स्पेनिस क्लब बार्सिलोनाले नयाँ सिजन 25-26 को तेस्रो खेलमा निराश बनेको छ। घरेलु लिग लालिगामा गत राति भएको खेलमा बार्सिलोनाले अवे मैदानमा रायो भालेकानोसँग 1-1 को निराशाजनक बराबरी रोकिँदा अङ्क बाँड्न बाध्य भयो। भालेकानोले आफ्नो घरेलु मैदानमा पाहुना टोली विरुद्ध रक्षाप्रतिक र अट्याकिङ लाइन दुवै स्तरीय प्रदर्शन गर्दा बार्सिलोनाले पेनाल्टी बाहेक एक गोल पनि गर्न सकेन। आफ्नो खास प्रतिस्पर्धी रियल म्याड्रिडले सुरुवाती तीनवटै खेल जितेर 100% अङ्क जोडेको बेला बार्सिलोनाले भने तेस्रो खेलमै अङ्क गुमाएको छ। अब सुरुवाती तीनवटै खेलबाट रियल म्याड्रिडले बार्सिलोनासँग 2 अङ्कको स्पष्ट दूरी बनाएको छ। बार्सिलोनाले भालेकानोसँग घरेलु मैदानमा 40औं मिनेटमा पेनाल्टी गोल गरेर अग्रता लिएको थियो। लामिन यामालमाथि खराब फल गरेपछि पाएको पेनाल्टीमा यामाल आफैले गोल गरेर अग्रता दिलाएका थिए, तर दोस्रो हाफमा भालेकानोले गोल गरेर खेल फर्काएको थियो। 67औं मिनेटमा फ्रान पेरेसले शानदार गोल गरेर टिमलाई खेल फर्काए। त्यसपछि बाँकी समयमा दुवै टिमले गोल गर्न नसकेपछि खेल 1-1 को बराबरीमा सकियो। यो खेलमा बार्सिलोनाले 57% बल पोजिसनमा राख्दै 12 सट प्रहार गरेकोमा 3 सट अन टार्गेट थिए। खेलभरिमा जम्मा 3 पटक सही दिशामा प्रहार भएका थिए। यता भालेकानोले भने 43% बल पोजिसनमा राख्दै बार्सिलोनाको जति नै 12 सट प्रहार गरेकोमा 6 सट अन टार्गेट थियो। हिजो राति भएको भालेकानो र बार्सिलोनाको गेम कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया दिनुहोला।